बिनीले भ्लग चाहिँ हेरे के।
फोटो।
कुद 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 नानी कुद।
ए कुद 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 कुद। त्यतिमा चाहिँ अब बल्ल खुसी भयो।
अब उठ्ने।
यता ढोकातिर होइन, कस्तो घाम नलागे हुस्से लागेको।
मनोकामना दर्शनमा आएको थियौँ, भर्खरै ल्यान्ड भयो हाम्रो केबल कार होइन। अब हामी चाहिँ यहाँबाट चाहिँ फुलपाती किनेर चाहिँ अगाडि बढ्छौँ। यता भाउजूहरू उता हुनुहुन्छ, सबैजना उता हुनुहुन्छ, हामी यता हिँड्दैछौँ। अनि हिँड्नु।
झोला बोकेको।
हामी चाहिँ अहिले भर्खरै मन्दिर परिसरभित्र इन्ट्री गरेछौँ। सायरा अगाडि हिँड। यस्तो हामी मन्दिर, भाउजू अगाडि मुभ गरिरहनु भएको छ, म पनि अगाडि मुभ गर्दैछु। सबै हिमाल देखिरहेको छ। त्यो मनास्नु हिमाल हो जस्तो लाग्छ मलाई चाहिँ। मनास्नु हिमाल हो त्यो पक्कै पनि। मनास्नु ट्रेकिङ यतिबाट सुरु हुन्छ। भगवान्लाई दर्शन।
खै बाती धुपबत्ती यहाँ छ।
ए ओ हामी टल्कियौँ फेरि यताबाट अलि राम्रो भयो, फेरि अझै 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 राम्रो भयो अरे भयो। हस्, अहिले चाहिँ हामी मनोकामना मन्दिरमा चाहिँ पूजा सकेर यसो फोटो सेसन गर्नलाई अगाडि बढिरहेछौँ। मनोकामना माताले सबको रक्षा गरौँ, घर परिवारमा सुख शान्ति होस्, देशको एकदम देशमा अलिकति विकास हुनु पर्यो होइन, देशको विकास हुनु पर्यो र हामी दुईजनालाई चाहिँ एकदम कल्याण गरौँ, कसैको आँखा नलागुन्, यस्तै हाँसी खुसी रहेको चाहिँ दिनमा देख्न पाऊँ र म पनि यस्तै खुसी हुन पाऊँ। मन्दिर दर्शन गरेर हामी चाहिँ फर्किँदैछौँ।
के गर्नु?
छाता हेर न पोखरा आइयो। अहिले चाहिँ म चाहिँ पुम्मीकोटमा छु। यो चाहिँ शिवजीको मूर्ति हुनुहुन्छ। यतातिर चाहिँ हाम्रो माछापुच्छ्रे हिमाल, यता चाहिँ अन्नपूर्ण रेन्ज होइन। अहिले म एकदम खुसी छु होइन। मेरो साथमा चाहिँ बिनु पनि छिन् है, बिनु पनि छिन्।
तिमी त्यही भएर खुसी भएको?
म अहिले एकदम ह्याप्पी, हल्का फिल भइरहेको छ, चिल फिल भइरहेको छ होइन।
ल
भगवान्ले एकदम हामीलाई रक्षा गरौँ, एकदम खुसी राखौँ, यस्तै सदाभर यस्तै रहे होइन।
हस्, धन्यवाद।
धन्यवाद। मेरो साथमा चाहिँ बिनु छिन् होइन, धर्मपत्नी होइन, मेरो आफ्नै पत्नी होइन।
धर्मपत्नी।
अनि यसरी नै हाम्रो चलिरहेछ घुमघाम। आज चाहिँ हामी बिहानै सबेरै 9 बजे उठेर पुम्मीकोट दर्शन आएको छौँ। त पुम्मीकोट चाहिँ आउनै पर्ने ठाउँ रहेछ। एकदम दर्शन गर्न एकदम मजा, चिल ठाउँ छ एकदम। लगभग लगभग एराउन्ड 17 किलोमिटर जति छ जस्तो लाग्यो, घुम्दै फिर्दै आधी घन्टा जति लाग्दो रहेछ। एकदम मजा आयो अनि मजा आएको छ होला भन्ने आशा गर्दा। ए यसरी पो फोटोग्राफ।
यो चाहिँ पुमीकोट हो होइन, टक्क यसको दाँत देखिरहेछ। तल फेवाताल रेन्ज, अन्नपूर्ण रेन्ज, यो भनेको हाम्रो माछापुच्छ्रे रेन्ज। जाँदैछौँ दिनु मजाले। ल यसरी देखाउँदैछिन् हामीलाई। कस्तो लाग्यो पुमीकोट?
यहाँ
पुमीकोट कस्तो लाग्यो हजुरलाई? दामी लाग्यो। सही हो। ए ची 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 यहाँ छल्दैछिन् एकदम।
आउनुहोस् आउनुहोस्,
आउनुहोस् आउनुहोस् होइन, यहाँ हेर्नुहोस् कहिले छिन्, यहाँ देखियो, एकदम राम्रो देखिएछ, कुल देखियो।
यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, हामी आगे आगे, हाम्रो संसार पछि पछि होइन?
पछि पछि पानी खाने कुवा, निचे निचे
पानी खाने कुवा निचे निचे, कति राम्रो।
ठाउँ उस्तै राम्रो, मान्छे उस्तै राम्रो। यहाँ प्लेन मस्त तरिकाले उडिरहेछ, यी बच्चो प्लेन होइन। यो भनेको चाहिँ यो सोलो उडाउने प्लेन हो कि क्या हो होइन, सोलो प्लेन रहेछ यो। गेटअप यस्तो छ, हामी अहिले यस्तो देखिरहेको छौँ, कति राम्रो देखिरहेको छौँ, मलाई क्या खुसी लागिरहेछ। तिमीलाई कस्तो लागिरहेछ खै?
फेवाताल जस्तो बिजी छ त।
ए हामी अहिले बेगनास तालमा छौँ होइन, घुम्दै फिर्दै बेगनास तालमा छौँ। अहिले अब हामी खाजा खानालाई अगाडि बढिरहेछौँ। खाजा खानु चाहिँ उपर लोकेसन टाढा छ, खाजा के पाइन्छ चाहिँ थाहा छैन, तर एकदम बिनु एकदम राम्रै देखिरहेछिन्, झिल खुसी छिन् अहिले तत्काललाई।
माछापुच्छ्रे यसरी घुमाएर।
ऊ पर माछापुच्छ्रे हिमाल भनेर देखाउँदैछिन्, तर क्यामेरामा राम्रोसँग नदेख्दा चाहिँ कता लोकेसन नमिल्या हो कि होइन। अनि हामी अहिले ब्ल्याकी होइन, ब्ल्याक फुल ड्रेस।
ब्ल्याक फुल ब्ल्याक ड्रेस देखाइदेऊ न।
आजको ओटिटी के के भन्छ?
ओटिटी।
म के अहिले चाहिँ हामी चाहिँ मुक्तिनाथ जाँदैछौँ। अहिले तत्काल हामी कहाँ छौँ भन्दाखेरि कहाँ छौँ, मोदी खोलाको वरिपरि नै घुमिरहेछौँ। बिन्स चाहिँ झोला प्याकिङ गर्दैछौँ, हामी जाँदैछौँ अहिले। यता हुँदै हामी गइन्छ। लगभग हामी बिहान कति 9:30 बजे निक्लेको होटलबाट चेकआउट गऱ्यौँ। अहिले ठिक 12 बजेर 10 मिनट गइरहेछ। यही तरिकाले हामी अगाडि बढ्दैछौँ। एकदम अनुहार चाहिँ मेरो यस्तो छ, किनभने अलिकति बिहान नुहाउने बित्तिकै हिँडेको। आजको हाम्रो ओटिटी चाहिँ यो छ। मेरो चाहिँ एकदम नर्मल छ भने उसको चाहिँ एकदम जादु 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 छिन् होइन, यस्तै छ। कहाँ छौँ अहिले हामी?
हामीहरू अहिले के गर्ने, बेनी बजार।
बेनी बजार। बेनी बजार
बेनी बजारमा अब हामीहरू खाजा झोल मोमो खान आँटेको, अनि चाउमिन खाने, कफी खाने, चिया खाने,
कफी खाने, चिया खाने, अनि हामी फेरि पनि अब हामी आज मार्फासम्मलाई
जाने हामी होइन।
जाने। अब 46 किलोमिटर छ मार्फा, लाग्छ 2 घन्टा 3 घन्टा लाग्यो नि। हामी 2 3 4 4 बजी त हामी पुग्छौँ। अहिले चाहिँ हामी चाहिँ बेनीबाट लगभग 15 किलोमिटर जति क्रस गरेर बेनीसम्म चाहिँ के रहेछ भन्दाखेरि कालीगण्डकीलाई हामी लेफ्टतिर राइटतिर पारेर हिँड्दै थियौँ। अब चाहिँ हामी कालीगण्डकी खोला क्रस गर्दैछौँ। बिनु चाहिँ मास्क चेन्ज गर्दैछौँ, बिनु एकदम मास्क चेन्ज गर्दैछौँ। लगभग अब एराउन्ड हाम्रो 30 किलोमिटर जति एटेन्ड गरेपछि हामी मार्फा पुग्छौँ। आज हाम्रो बसाइ मार्फामा हुन्छ। शीतल छ एकदम, आनन्द चिल एकदम होइन। अब हामीलाई रिग्रेट भएको छैन बाइकमा आएर होइन, यदि गाडीमा आएर भमिट गर्दै आएको भए चाहिँ मलाई थोरै रिग्रेट फिल हुन्छ होला। जोस एकदम रमाइलो फिल भइरहेछ। तपाईँहरू पनि आउनु भने राम्रोसँग आउँदा हुन्छ। कालीगण्डकी खोलासम्म चाहिँ तपाईँले चाहिँ 1 किलोमिटर त्यो पनि ठाउँ ठाउँमा तपाईँले कच्ची भेट्नुहुन्छ, कच्ची बाटो कहीँ पनि छैन भन्दा हुन्छ। अब रङ इन्फर्मेसन कोही पनि नपर्नु होला, एकदम राम्रो इन्फर्मेसन के भने कालीगण्डकी खोला क्रस गरुन्जेल बेनीबाट 10 किलोमिटर अगाडिसम्म चाहिँ एकदमै क्लियर छ। योभन्दा पछि पनि के हुन्छ म हजुरलाई अपडेट दिन्छु। के होइन नि, होइन बिनलाई कस्तो लागिरहेछ भन नि त।
राम्रो।
राम्रो राम्रो, बिनलाई नि एकदम राम्रो लागिरहेछ। अनि यस्तै छ, जस देश विकास भएको रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो, किनभने पपुलेसन एकदम कम हुँदा हुँदै मनाङ मुस्ताङको पपुलेसन चाहिँ नेपालको सबसे कममै पर्छ क्या, जनगणना एकदम कम छ। त्यही पनि यति बस्ती कम हुँदा हुँदै पनि यतिको फेसिलिटी तथा यी लाइन हेर्नुहोस्, ट्रान्समिसन यो कति 66 केबीको लाइन होला।
फेरि देखाउनु।
मजाले हाइड्रो पावरहरू यहाँ रौघाट हाइड्रो पावर बन्दैछ, जुन जयप्रकाश एसोसिएसनले बनाउँदै रहेछ विद्युत प्राधिकरणको अन्डरमा। पछाडि हामी हिमाल देख्न सक्छौँ, त्यो हिमाल कुन हो म थाहा छैन। अनि यही तरिकाले चाहिँ हामी अगाडि बढ्दैछौँ। यो पछिको केही अपडेट म फेरि हजुरहरूलाई भन्नेवाला छु। अनि बिनु यहाँ फोटो खिच्नलाई रेडी भएपछि म एउटा फोटो खिचिदिन्छु। यही उकालो हो क्या, यही उकालो होला। मुस्ताङ जाँदाखेरिको मेरो सहयात्री चाहिँ यही हो, ग 22 प 52 30 नम्बरको बाइक, जुनले अहिलेसम्म चाहिँ राम्रो पर्फर्मेन्स दिइरहेछ। हामी चाहिँ लेते भन्ने ठाउँमा आइपुगेछौँ। लेते होइन, यो कैकु मुस्ताङ भन्ने ठाउँमा आएको छौँ। यताको भ्यू देख्नुहुन्छ यस्तो छ होइन, हिमाल, यता नि हिमाल, सबैतिर हिमाल। यहाँबाट हाम्रो पिच बाटो पनि सुरु भयो। बिनु यहाँ चट्ट गरेर आफ्नो औषधि हो कि के हो खाँदैछिन्, बाई गर्दैछिन् होइन। यस्तै छ, एकदम राम्रो देखिरहेछिन्, हाँसे कि मुसुक्का। अहिले चाहिँ म सङ्गीता होटल थकाली खङ्सा गाउँपालिका 3 चिया आइसक्यो बहिनी? चिया आइसकेको छ। चट्ट चिया चाहिँ पाकेकै हुन्छ कि है? हो, एकदम चिया पाकेको रहेछ। ठ्याक्कै।
ए
टेम्परेचर 0 डिग्री देखाउँछ क्या।
0 डिग्री।
टाढै भएको छैन त्योमा कता जाने फेरि भिडियो। यो चाहिँ हाम्रो होटल A1 छ। कतरियाले यहाँबाट भ्युज बनाउनु
तल खिच्नुपर्छ यताबाट।
खासै राम्रो लाइट चाहिँ आएको छैन होइन। यो भ्यू पनि खासै राम्रोसँग आएको छैन। आँखाको जति छ त्यहीँ रहेछ क्या। यता
सुभिनियरहरू रहेछ नि त।
टाउको निक्ल्यो ल।
यहाँबाट निक्लिनु बिस्तारै लाग्छ है। कस्तो लागिरहेछ सर? जाडो जाडो छ नि, कति राम्रो आउँदो रहेछ यता।
यो चाहिँ हाम्रो मुक्तिनाथको पुराङ मुस्ताङ भन्दो रहेछ होइन। हिँड्न अलिअलि स्यास्या भइरहेछ। हामी हेरौँ अहिले 3660 मिटरको एल्टिट्युडमा छौँ। जताततै हेर्दा फेरि हिमाल जस्तो डाँडा, सबै डाँडाहरू चाहिँ हिउँले ढाकेको छ। हिउँले ढाकेको डाँडालाई नै हिमाल भनिन्छ भनेर पढाएको सानोमा होला नि त। या या
थाक्यो?
हजुर थाकेको छैन, चिल गरी भइरहेछ मलाई त।
थाक्यो?
दर्शन गरेर दर्शन गरेर मुक्तिनाथ मन्दिरमा छौँ। मैले चाहिँ एकचोटि 108वटा धारैको त्यो धारासँग सबैमा मैले नुहाइसकेँ र यो पछाडिदेखिको दुईवटा पोन्डमा पनि मैले चुबुल्की हानिसकेँ। अब बिनु पनि 108वटा धारामा चाहिँ यसो हल्का विसर्जन गर्न जाँदैछु पानी होइन। सुरु गरिसकेको छौँ बिस्तारै। अनि ल टाउकोमा हाल न, प्रत्येकचोटि टाउकोमा हो। चिसो ओहो आइस, कसरी मान्छे भित्र नुहाउँछन् होला है बिनु? यहाँ ल ल, यहाँ नै आइस छ बाहिर नि, ल चिप्लो छ यहाँ। भिनेर हेर त, ए के गर, म छरिदिउँ हल्का छोइदियो हातले। हो सरी। मुक्तिनाथको मन्दिरमा ल ल भाइ भयो।
के भन्थ्यो भिडियो?
केही भन्दिनँ, हामी मुक्तिनाथ आइरहेको छ। 108वटा धारावाला नुहाइसक्यौँ, एकदम हामीलाई चिल कुल फिल भइरहेछ। मन्दिर अब एक आधा घन्टापछि खुल्छ।
भइसक्यो, म एक्सपर्ट भइसक्यो।
के झर्ना रे यो सरोज?
रूपसे झर्ना म्याग्दी जिल्लामा पर्छ, मुस्ताङको
रूप्से झर्ना के हो रे? हाइएस्ट थियो,
हाइवे छैन यो म्याग्दीमा जिल्लामा पर्ने फेमस झर्ना हो।
फेमस झर्ना हो यो। ए
चाहिँ हामी लुम्ले भन्ने ठाउँमा छौँ। लुम्लेमा हामी मजाले उता मुस्ताङतिरबाट घुमेर आएर बेनीमा खाजा खाएर कुस्मामा डुनोट खाएर अहिले हामी लुम्लेको सरर हावामा पिङ खेल्दैछौँ। हाम्रो सहयात्री उहाँ हुनुहुन्छ, कति राम्रो हुनुहुन्छ, यस्तो माया लाग्छ होइन। अहिले हामी कफी खान आँटिरहेको छौँ, जुलुङ्गा रहेछ।
त्यहाँ होटल कति राम्रो छ, होटल कति राम्रो छ त्यहाँ।
हजुर होटल एकदम राम्रो छ। पछाडि पनि आउनु, हजुरहरू आउनु भने टक्क तरिका बस्छ। यहाँ तिन चारवटा होटल राम्रो रहेछ, आउनुहोस्, घुम्नुहोस्, बस्नुहोस्। अरे बाबा फोटो खिच न, फोटो खिच क्या, फोटो फोटो। ओ नो, आजले स्टोरी आयो हाम्रो, ए होइन।
ए
टिभीतिर फर्काउ ल, चिया हो एकछिन खाना गरेर बस्नु भएन नि। ल कहाँ छु? आज हामी चाहिँ फेवातालमा बोटिङ गर्दैछौँ। अहिले बिनुले चाहिँ एकदम हामी सोलो, हामीसँग कोही हुनुहुन्न, हामी एक्लै बोटिङ लिएर हिँड्दैछौँ। मिल्न अलिक धेरै बोटिङ राम्रोसँग आउँदो रहेछ, त्यही कारणले हामी सेल्फ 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 छौँ हामी होइन, हामीसँग कोही पनि हुनुहुन्न,
कोही पनि
हामी एक्लै छौँ होइन।
पछाडिको चाहिँ दाइ चाहिँ
पछाडि दाईहरू अर्को बोटबाट हामीलाई हेर्दै हुनुहुन्छ, तर हामी एक्लै। ल अलिक उता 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 यता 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 लग।
कता यता लाने?
हो, सिकाउनु चाहिँ पर्छ फेरि। मैले के को लागि बिहे गरेँ त? पेडलिङ गर्नलाई बिहे गरेँ।
यता होइन नि त, यतै लाने हो नि त मैले।
गुड, ठिक छ ठिक छ। तिमी यो भिडियो चाहिँ घरमा डेडलाई पठाइदियो त।
यो एन्टी लाइट आउँदो रहेछ।
ल म हिलिहालेँ नि त।
म त यताबाट पनि
त्यसमा हामी एउटा म्युजिक भिडियो चाहिँ बनाउनु पर्छ है यस्तो फेवातालको छेउमा बोटिङमा, बुझ्यौ नि? टक्क तरिकाले एकै टेक, एक वान टेकमै खलास।
तर डान्स गर्न गाह्रो रहेछ भनेर भने होइन के हो?
त्यो डान्स गर्न त घरमा सिकेर आउनु पऱ्यो नि त, यहाँ आएर सिक्दा रहेछ नि त कहाँदेखि हुन्छ? बहिनीहरूलाई भिडियो बनाइदियो भन्नुपर्छ कि। तालबराई मन्दिरमा छौँ होइन, तालबराई मन्दिरको दर्शन गरेर चाहिँ तत्काल अहिले चाहिँ केही समयमा हामी फेरि निक्लिनेवाला छौँ। अहिले हाँसो देख्छ नि, आहा आहा आहा, हिमाल पछाडि हिमाल देख्न सक्नुहुन्छ।
यता यता हिमाल
यतातिर घुम्दै गर्नु तालबराई मन्दिर यता देखिनुहुन्छ। अनि यही तरिकाको छ।
लौ न मऱ्यो।
सकियो होइन, सर चेन्ज भयो। आज जाडो भयो।